आदरणीय सम्पूर्ण खेलकुद प्रेमी मित्रहरूलाई हार्दिक नमस्कार व्यक्त गर्दछु। साथसाथै यतिखेर फोकुल फुटबल क्लब र त्यसै गरी कोल्टार फुटबल क्लब बीचको गेमलाई हामीले दोस्रो हाफमा पुनः क्यामेरामा कैद गर्न पुगिरहेका छौँ र यतिखेर भने कोल्टार फुटबल क्लबको टिमबाट फोकुल फुटबल क्लबलाई पुनः एक गोल थप गरी यतिखेर 4-0 अन्तरको अग्रता कोल्टार फुटबल क्लबले लिइरहेको हामी देख्न सक्छौँ। यतिखेर कोल्टार फुटबल क्लबको तर्फबाट ए डिभिजन लिगमा आबद्ध खेलाडी दिपेन लामा जर्सी नम्बर 11 मा देख्न सक्छौँ। यहाँ सेन्टर बलमा कुदिरहनु भएको छ र फर्स्ट बलतिर अगाडि बढिराख्नु भएको छ। यतिखेर फोकुल फुटबल क्लब र त्यसै गरी कोल्टार फुटबल बीचको गेम अति रोमाञ्चमय बनिरहेको छ। आदरणीय दर्शकहरूले गेमलाई हेरेर अवलोकन मूल्याङ्कन गरिरहनु भएको छ। हामी दर्शकहरूको घुइँचोलाई पनि क्यामेरामा कैद गरिरहेका छौँ र यतिखेर पुरा मैदानतर्फ हाम्रो क्यामेरालाई हामीले अगाडि बढाइरहेका छौँ। विभिन्न टिमबाट आउनुभएका विभिन्न राष्ट्रिय स्तरमा गेम खेल्ने खेलाडीहरूको घुइँचो पनि यतिखेर हामी ओखला खेलकुद मैदानमा देखिरहेका छौँ। सङ्कटा त्यसै गरी यतिखेर कोल फुटबल क्लब त्यसै गरी कोल्टार फुटबल क्लब बिचको गेम भइरहँदा भर्खरै मात्रै अर्को गोल थप गरी 5-0 को अग्रता लिइरहेको छ कोल्टार फुटबल क्लबले। यतिखेर बडो खेल रमाइलो भइरहेको छ। एनआरटी नेपालको असाध्यै राम्रो टिम, त्यसै गरी सङ्कटा र विभिन्न खेलकुद सङ्घ संस्थाहरूमा आबद्ध खेलाडी मित्रहरूलाई हामी यहाँ देख्न सक्छौँ। यतिखेर
यसलाई गोटौँ न, यसलाई गोटौँ। लाखौँको उरी चाहिँ गोल चुमसुमी हो नि। पेनाल्टी हेन पोमे लाखो उरी चाहिँ बल चुमसुमी।
6 नम्बर।
छ छ छ छ।
गोपाल।
पेनाल्टी हो गोल कोडे।
नमस्कार आदरणीय सामाजिक सञ्जालमा जोडिरहनुभएका सम्पूर्ण शुभचिन्तकज्यूहरू, यतिखेर हामी पुनः फेसबुकको लाइभबाट ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 3बाट ओखलाको खेलकुद मैदानबाट जोडिरहेको छौँ तपाईँहरूसँग। यतिखेर भने प्रथम रिनुवाल कपको दोस्रो चरणको खेल यतिखेर ओखला खेलकुद मैदानमा आज दोस्रो गेम हुन गइरहेको छ। यतिखेर वम्बुले युवा समूह र त्यसै गरी नयाँ नेपाल सरोकार समाज बी टिम बीच गेम हुन गइरहेको छ, अर्थात् सोकमटार बीसँग यतिखेर गेम हुन गइरहेको छ। हामीले फेसबुकबाट लाइभबाट जोडिरहेका छौँ। आयोजक टिमका साथीहरू यतिखेर तयारीमा जुटिरहनु भएको हामी देख्न सक्छौँ। यतिखेर सम्पूर्ण टिमका एक्स्ट्रा खेलाडीहरूलाई आयोजक टिमबाट म्यानेजमेन्ट अर्थात् व्यवस्थापन गर्ने कार्यक्रम भइरहेको छ। यतिखेर क्वार्टर फाइनलको गेम सुरु हुन गइरहेको छ भने त्यसै गरी दिउँसो 2 बजेदेखि भने सेमी फाइनल र भोलि फाइनलको गेम हुन गइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। हामीले क्यामेरामा कैद गरेको समूह रहेको छ वम्बुले युवा समूह। त्यसै गरी अर्को साइडतिर हामी देख्न सक्छौँ सोकमटारका बी टिमका खेलाडी मित्रहरूलाई।
आदरणीय देशवासी साथै प्रवासमा रहेर पनि सामाजिक सञ्जालमा जोडिनुभएका सम्पूर्णलाई हार्दिक नमस्कार व्यक्त गर्दछौँ। र यो ओखलढुङ्गा जिल्लाको दक्षिणी भेगमा पर्ने साबिकको उँबू वार्ड नम्बर 1 र हाल मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 3 स्थितको ब्अाेकुला खेलकुद मैदान हो।
हाम्रो खेलाडी आइपुगेको रहेनछ आज।
ल।
आदरणीय दर्शक महानुभावहरू, हामीले हाफ टाइम पछिको पूर्ण गेमलाई सञ्जालबाट जोडिरहेको छौँ र यतिखेर Sunkoshi youth club Ghurmi versus Waksa team बीच गेम भइरहेको छ र वाक्सा टिम यतिखेर 0 गोलान्तर छ भने सुनकोशी युथ क्लब घुर्मीको 2 गोल रहेको छ।
फुटबल अङ्कल यार 21 गते एकदम धेरै टिम मतलब 22सम्म टिम बा टिम 21 गते बोल्दैन 22 गतेसम्म गभर्नमेन्ट चाहिँ कि हमको बाल आसाम धेरै टिम चाहिँ अब फर्स्ट राउन्डमा क्यामारुममा अङ्कल।
र हामी यतिखेर देख्न सक्छौँ, मैदानबाटै लाइभ गरिरहेको छौँ। यतिखेर सेतो जर्सीमा सुनकोशी युथ क्लब हुनुहुन्छ भने रातो जर्सीमा हुनुहुन्छ वाक्सा युथ क्लब।
लप्लो लौ अङ्कल अब आको
र यतिखेर खेलाडी परिवर्तनको सङ्केत हामीले देखिरहेको छौँ। जर्सी नम्बर 14 प्रवेश गर्नुभएको छ भने जर्सी नम्बर 11 यतिखेर मैदानबाट बाहिरिसक्नु भएको छ, हामी देख्न सक्छौँ।
गर्ल्सको पनि त्यही 7 भयो, 7-8 टिम भयो। वाक्सलम स्वयं त्यसमा यति बेला चाहिँ महिला चाहिँ मापसा यति बेला गोल निकैछ दिपक श्रेष्ठ अङ्कल वाक्सलम चाहिँ कति
हाम्रो एम्पायर दिइदामा के हाम्रो श्रेष्ठ दीपक श्रेष्ठ।
यतिखेर हामी देख्न सक्छौँ हाम्रो
बाम्बे याम वालमाको साइड
मेन रेफ्री पुरुषतर्फबाट दीपक श्रेष्ठ हुनुहुन्छ र यतिखेर मैदानमा रेफ्री हुनुहुन्छ चरित्र थापा मगर रहनुभएको छ।
वालमा भाटाम चाहिँ स्वयं हजुर। ए हुन्छ
र हामी लाइन्सम्यानमा देख्न सक्छौँ शम्भु राई र त्यसै गरी अर्को साइडबाट कुदिरहनु भएको छ लाइन्सम्यान विशु राई।
हुन्छ अङ्कल, म लाइभ म कन आलो आलो न होमसेले न पासा अङ्कल त्यो पोखराको पसाबा गेम आन्टी चाहिँ चोइरिङ रहेछ पुरानो 2 वर्ष रहेछ नान्टी चोइरिङ अरू चाहिँ सेसन सुरु आकाश भन्दो रहेछ अङ्कल।
यतिखेर राम्रो क्याच गरिरहनु भएको देख्न सक्छौँ किपरले। यतिखेर हामी विभिन्न प्राविधिक समस्याका कारण मैदानबाटै लाइभ गर्न बाध्य रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
हजुर। ए हुन्छ। दामी किपर बोके
हाम्रो
एमसिएम चाहिँ
महिला तर्फको खेलाडीहरू श्री प्रगतिशील समाजसेवा युवा क्लब खर्का र नवजीवन ज्योति युवा क्लबका टिम क्याप्टेनहरूले टिम क्याप्टेन अथवा टिम व्यवस्थापकले मञ्चमा सम्पर्क गरिदिनु हुन अनुरोध छ।
तुम्हें यार अङ्कल
श्री प्रगतिशील समाजसेवा युवा क्लब र नवजीवन ज्योति युवा क्लबका टिम व्यवस्थापक तथा टिम क्याप्टेन।
आमा निमे इन रे आमा क्या
आदरणीय सम्पूर्ण देशभित्र अर्थात् देशबाहिर प्रवासमा रहेर पनि सामाजिक सञ्जालबाट जोडिनुभएका सम्पूर्ण व्यक्तित्वगणहरूमा हार्दिक नमस्कार व्यक्त गर्दछु। र यतिखेर यो ओखलढुङ्गा जिल्लाको दक्षिणी भेगमा रहेको साबिकको उँबू गाउँ विकास समिति र हालको मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 3 स्थित ब्अाेकुला खेलकुद मैदानमा प्रथम रिनुवाल कपको गेम भइरहेको छ र प्रथम रिनुवाल कपमा यतिखेर राइजिङ रिनुवालले संयोजकत्व गरिरहनु भएको छ भने त्यसै गरी डाइनामिक एकाडेमी सेन्टर ललितपुरबाट प्रायोजन गरिएको छ। यतिखेरको दर्ता मध्येमा 26 टिम रहनु भएको थियो र जुन 26 टिमबाट यतिखेर आज दोस्रो दिनको चौथो खेलमा रियल डिजिनिटी टिम सोब्रु र त्यसै गरी न्यू स्टार युवा क्लब बीच गेम भइरहेको छ र यतिखेर भने बराबरी अर्थात् 0-0 को आदरणीय दर्शक महानुभावहरू, प्रथम रिनुवाल कपको तेस्रो दिनको तेस्रो खेल सुरुवात हुन गइरहेको छ, जुन Sunkoshi youth club versus Waksa youth club रहनुभएको। आज तेस्रो दिन रहेको छ र तेस्रो दिनको तेस्रो खेलमा सुनकोशी युवा क्लब भर्सेस वाक्सा युथ क्लब महिला दिदीबहिनीहरूको गेम हुन गइरहेको छ र हामीले यहाँहरूलाई सामाजिक सञ्जाल मार्फत जोडिरहेका छौँ। तपाईँहरूले देखिरहनु भएको छ। यतिखेर सम्पूर्ण हाम्रा खेलाडी मित्रहरू अगाडि बढिसक्नु भएको छ। यतिखेर टेक्निकल समस्याले गर्दाखेरि हामीले साउन्डलाई म्यानेज गर्न सकिरहेको छैनौँ। राम्रो साथीहरूले प्राविधिक कक्षबाट सक्दो साथ दिइरहनु भएको छ, अगाडि बढिरहनु भएको जानकारी गराउँदछौँ। यतिखेर सेतो जर्सीमा सुनकोशी युथ क्लबका खेलाडी टिमहरू रहनु भएको छ भने त्यसै गरी वाक्सा युथ क्लब अर्थात् वाक्सा क्लबका खेलाडी मित्रहरू रातो जर्सीमा देखिनु भएको छ। त्यसै गरी हाम्रा लाइन्सम्यान रेफ्री मित्रहरूले आफ्नो तहतब्काबाट अगाडि बढिरहनु भएको छ। त्यसै गरी यतिखेर हामी देख्न सक्छौँ हाम्रो म्यानेजमेन्ट टिमबाट पनि सक्दो सहयोग भइरहेको छ। हामीले यो साइडबाट देख्न सक्छौँ हाम्रा व्यवसायी टिमहरूले पनि सक्दो रिनुवाल कपलाई सहयोग गरिरहनु भएको छ। यतिखेर यो उकालोमा देखिएका सम्पूर्ण व्यावसायिक टिमहरूले पनि सहयोग गर्नुभएको छ र हामीले देश र विदेशमा रहनुभएका सम्पूर्ण सहयोगी मनहरूलाई पनि सम्झिरहेका छौँ। रिनुवाल कपलाई स्वस्थ, स्फूर्त र सौहार्दपूर्ण वातावरणमा सम्पन्न गर्नको निमित्त धेरै ठाउँबाट सहयोग गर्नुभएको छ। आज मात्रै भएको प्रथम गेममा लिप्जु उपो वामदेल युवा समूह बीच समूह र त्यसै गरी जाकमा बीच भएको गेममा जाकमाले विजय प्राप्त गरिसक्नु भएको छ भने दोस्रो खेलमा माने भन्ज्याङ र ग्रिमडी युवा समूह बीच गेम भएकोमा माने भन्ज्याङले विजय प्राप्त गरिसक्नु भएको छ भने यो तेस्रो खेल रहेको छ जुन सुनकोशी युवा क्लब त्यसै गरी वाक्सा युवा क्लबका महिला दिदीबहिनीहरू बीच गेम हुन गइरहेको छ। हामी जानकारी गराउँछौँ तपाईँहरूलाई। मानेभन्ज्याङ ओखलढुङ्गा जिल्ला मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 3 स्थित रिनुवालमा रहेको यो ब्अाेकुला खेलकुद मैदान रहेको छ, जुन यतिखेर यहाँनिर निर्माणाधीन कार्यमा रहे पनि यहाँका सम्पूर्ण राइजिङ रिनुवालले आयोजना गरिरहेको यस कार्यक्रमलाई डाइनामिक एकाडेमी सेन्टर काठमाडौँ ललितपुरबाट प्रायोजन गरिएको छ।
ब्याकमा स्ट्रङ भनेको अब त्यहाँ छिटो आउनु है। है ल ल।
सुनकोशी युवा क्लबले वाक्सा क्लबसँग एक गोलले खाता खोल्न सफल भएको छ। हामीले दृश्यमा देखिरहेका छौँ। सुनकोशी युथ क्लब एउटा बलियो टिम हो र सँगसँगै वाक्सा युथ क्लबले पनि आफूलाई बलियो दर्शाउनको लागि प्रयत्न गरिरहेको हामीले दृश्यमा देख्न सक्छौँ।
ल फुटबल कोच तिजो क्वाट के पामसेला वाइ है। ए पपकान्छ सन्चो हुनुहुन्छ। ए ल, यतिखेर बल खेल मैदानबाट बाहिरिसकेको छ र वक्सा टिमले आउटलाई चलाउने तयारीमा हुनुहुन्छ।
छेक्यो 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 छेक्यो।
पटक पटकको नेटवर्किङ समस्याका बावजुद पनि हामी अन्तिम समयमा पुनः सामाजिक सञ्जालमा जोडिएर तपाईहरुलाई जानकारी गराउने कोसिस गरिरहेका छौँ।
के आयो बहिनी दिछु होइ ल चार गाँठो।
ठिक छ है सोप्रो, ठिक छ। हामी फुल सपोर्टमा छौँ सोल्टा, किपिङ राम्रो हुनु पर्यो है।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यतिखेर पुनः हाफको गेम सञ्चालन हुन गइरहेको छ।
अरे बोमचाङ दिँदा बुढा स्केल बारेछ क्या। हम खेचवान बुढा भएन।
9 नम्बर अलिकति गल्ती खेल्छ।
आम धर्मे जान्छ यहाँ धर्मे आम बारे।
ओए अभि करी डाम नै।
ठोक रिममा त लाग्यो।
एउटा के हुलमुलर के भन्छ?
नाइस, ठिक भा ठिक भा। सम्पत्ति में इज्जत चप्टुम का।
अरे यार, आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई फेसबुक सञ्जालमा जोडिनुभएका सम्पूर्ण आफन्तजन देश त्यसै विदेशमा रहेर हाम्रो फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार तथा अभिवादन व्यक्त गर्दछौँ। यतिखेर हामी ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 3 को रिनुवालको आज प्रथम रिनुवाल कपको छैटौँ दिनको फाइनल गेम, महिलाहरूको तर्फबाट फाइनल गेम घुर्मी र त्यसै गरी नवप्रगतिशील युवा क्लब खर्कबीच हुन गइरहेको गेमलाई लाइभ गर्न गइरहेका छौँ। यतिखेर खेलकुद मैदानमा सेतो जर्सीमा रहनुभएको छ घुर्मीका टिमहरू भने त्यसै गरी रहनुभएको छ अर्जेन्टिनाको जर्सीमा नव प्रगतिशीलका खेलाडी बहिनीहरू हुनुहुन्छ। यतिखेर हामी फेसबुकबाट लाइभ गरिरहेका छौँ। यतिखेर मैदानमा पूर्वतर्फ घुर्मीको टिमहरू रहनुभएको छ भने त्यसै गरी पश्चिमतिर नवप्रगतिशीलका खेलाडी मित्रहरू हुनुहुन्छ। यतिखेर हामी सामाजिक सञ्जालबाट लाइभ गरिरहेका छौँ। पुरुषतर्फबाट 26 टिमको सहभागिता रहेको र त्यसै गरी महिलाहरूको टिमबाट 7 टिमको सहभागिता रहेको थियो, जुन यतिखेर फाइनल खेल महिलाहरूको बिचको हुन गइरहेको छ र महिलाहरूको खेललाई हामी सामाजिक सञ्जालबाट लाइभमा जोडिरहेको छौँ। तपाईँहरूलाई ओखलढुङ्गा जिल्लाको सबैभन्दा 1 नम्बर खेलकुद मैदान ब्अाेकुला खेलकुद मैदानमा रहेको छौँ। यतिखेर हामी नवयुग प्रगतिशीलका खेलाडीको खुट्टामा बल रहेको छ। यतिखेर बल मैदानबाट बाहिरिएको हामी देख्न सक्छौँ। यसै गरी आजको फाइनल गेमलाई अवलोकन गर्नको निमित्त दर्शक महानुभावहरूको घुइँचो पनि हामी देखिरहेका छौँ। यतिखेर आउट बल चलाउने पालो घुर्मी टिमको रहेको छ। आज बिहान 9 बजीबाट फाइनल खेलाउने भन्ने भएको भए पनि केही प्राविधिक समस्याका कारण अलिकति समय ढकेलिन पुगेको छ र यतिखेर एकैछिनपछि पुनः महिलाहरूको टिमको गेम सकिसकेपछि 2 बजेदेखि पुरुषतर्फको फाइनल गेम हुन गइरहेको छ। ब्अाेकुला खेलकुद मैदानको गेमको रोचक यतिखेर हाम्रो आदरणीय दर्शक महानुभावहरूले अवलोकन गरिरहनु भएको छ, दृश्य अवलोकन गरिरहनु भएको छ भने सम्पूर्ण देशभित्रै अर्थात् अलिकति टाढा रहनुभएका सम्पूर्ण व्यक्तित्वगण त्यसै गरी प्रवासमा रहनुभएकालाई समेत हामीले फेसबुक सञ्जाल मार्फत जोडिरहेका छौँ। आदरणीय व्यक्तित्वगणजीहरू अर्थात् सामाजिक सञ्जालमा जोडिएर रहनुभएका सम्पूर्ण मित्रजनज्यूहरू, यतिखेर प्रथम रिनुवाल कप 2077 भइरहेको छ र यतिखेर छैटौँ दिनको फाइनल गेम रहेको छ। फाइनल गेम यतिखेर सुनकोशी युथ क्लब घुर्मी उदयपुर र त्यसै गरी
सोल्पा क्लब घुर्मीका तर्फबाट
नवप्रगतिशील युवा क्लब खर्क खोटाङ बीच भइरहेको छ।
छ।
यतिखेर त्यहाँ फलको सङ्केत एम्पायरले गर्नुभएको छ र यतिखेर फल बल सुटको लागि घुर्मी अर्थात् सुनकोशी युथ क्लब घुर्मीका जर्सी नम्बर 8 का खेलाडी हुनुहुन्छ।
जर्सी नम्बर 10 का खेलाडी सुनकोशी क्लबको खेलाडीले बललाई अगाडि बढाउने क्रममा रहनुभएको थियो, तर बल सफल हुन सकिरहेको छैन।
खेल बडो प्रतिस्पर्धात्मक चलिरहेको छ।
आदरणीय सम्पूर्ण सामाजिक सञ्जाल जोडिएर रहनुभएका मित्र गन्जीहरू, यो ओखलढुङ्गा जिल्लाको दक्षिणी भेगमा रहेको मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 3 को रिनुवालको ब्अाेकुला खेलकुद मैदान रहेको छ र यो असाध्यै सुन्दर वातावरणमा रहेको यस खेलकुद मैदान विगतदेखि वर्तमानसम्म धेरै दुःख कष्ट र विभिन्न वातावरणलाई समयको अनुकूल बनाउँदै यतिखेर यहाँसम्म आइपुगिरहेको छ। यतिखेर राइजिङ रिनुवालले आयोजना गरिरहेको यस खेलकुदलाई
खेलकुद पर्यटन प्रवर्धन प्रथम रिनुवाल कपको अभियान भन्ने मूल नाराका साथ आयोजना गरिएको
डाइनामिक एकाडेमी सेन्टर काठमाडौँ ललितपुरले प्रायोजन गरेको हो र यतिखेर पुरुष तर्फबाट 26 टिमको सहभागिता रहेको थियो भने महिलाहरूको तर्फबाट 7 टिमको सहभागिता रहेको थियो।
रिनुवाल डाइनामिक एकाडेमीले आयोजना गर्नुभएको छ। प्रथम रिनुवाल कपको
र आज छैटौँ दिनको पहिलो खेल फाइनल खेल भइरहेको छ।
विजेता टिमको भएको छ दोस्रो तर्फ उहाँहरूले पाउनुहुनेछ नगद 25,000, नगद 15,000का साथ कप र मेडल।
नव प्रगतिशील युवा क्लब
त्यसै गरी दोस्रो स्थान हासिल गर्नुहुने टिमले पाउनुहुनेछ मेडल र नगद 7,000को साथमा सम्मान पाउनुहुनेछ।
खर्क खोटाङ र त्यसै गरी नेटवर्कको समस्याको कारण हामी पुनः लाइभमा जोडिरहेका छौँ।
नरुम त राख।
यतिखेर समय ओह्रालिँदो रहेको छ र ओह्रालिँदो समयमा मानेभन्ज्याङ युवा समूहले गोलको खाता खोल्ने प्रयास पनि गरिरहेका छन्। नयाँ नेपाल सरोकार समाज एक गोलले अग्रता लिइरहेको छ। र यतिखेर रिनुवाल कपको छैटौँ दिनको फाइनल खेल रहेको छ। फाइनल खेलमा यतिखेर मानेभन्ज्याङ युथ क्लब भर्सेस अर्थात् मानेभन्ज्याङ युवा समूह र नयाँ नेपाल सरोकार समाज बीच गेम भइरहेको छ। यतिखेर जर्सी नम्बर 3 का खेलाडी नयाँ नेपाल सरोकार समाजका जर्सी नम्बर 3 का खेलाडीले येल्लो कार्ड रेफ्रीबाट देखाइएको छ। राम्रो प्रयास रहेको थियो तर बलले राम्रो गति लिन सकेन। राम्रो प्रयास रहेको थियो मानेभन्ज्याङ युथ क्लबको, तर सफल हुन सकिरहेको छैन। अब पनि कर्नर बल चान्सेस देखिन्छ मानेभन्ज्याङलाई। Manebhanjyang youth club corner ball सुटको क्रममा यतिखेर कोनमा ह्यान्ड भएको छ र यतिखेर मानेभन्ज्याङलाई पेनल्टीको पालो रहेको छ।
गोल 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 गर्ने हो।
यतिखेर
पेनल्टी गयो, पेनल्टी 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 यार।
पेनल्टी मानेभन्ज्याङका लागि,
हानेन जाठाले, हानेन केटाहरूले।
मानेभन्ज्याङलाई अनलकी रहेको छ पेनल्टी सुट आउट।
गोल ऊ रहेछ यार जाठा नि, काममै छैन।
नयाँ नेपाल सरोकार समाजका खेलाडीले बललाई नियन्त्रणमा लिएका छन्।
पेनल्टी दिएको थियो नि।
नयाँ नेपाल सरोकार समाज
अर्को गोल पो थप्छ त पो।
ब्याकुल माइला कपका मुख्य टिमहरू पनि हुन्।
पुना उता थप्छ नि भन्दैछ।
यतिखेर कर्नर बल हुन पुगेको छ पुनः। आदरणीय सम्पूर्ण सामाजिक सञ्जालमा जोडिनु भएका आदरणीय मित्रहरू, यतिखेर प्रथम रिनुवाल कपको फाइनल खेल भर्खरै मात्रै सकिएको छ। फाइनल खेलमा मानेभन्ज्याङ युथ क्लब भर्सेस नयाँ नेपाल सरोकार समाज रहनुभएको थियो र 1-0 को अग्रता कायम गर्दै नयाँ नेपाल सरोकार समाज फाइनलमा प्रथम हुन पुग्नु भएको छ। सुरुवातमा 26 टिमको सहभागिता रहेको प्रथम रिनुवाल कपमा यतिखेर भने फाइनलमा नयाँ नेपाल सरोकार समाज र त्यसै गरी मानेभन्ज्याङ युथ क्लब पुग्नु भएको थियो, तर मानेभन्ज्याङ युथ क्लबले दोस्रो स्थान ओगट्न सफल हुनुभएको छ भने यतिखेर नयाँ नेपाल सरोकार समाजले प्रथम स्थान ओगट्नु भएको छ। यतिखेर प्रथम रिनुवाल कपको फाइनल भइसके पश्चात हामीले पुनः लाइभमा जोडिरहेका छौँ। सम्पूर्ण खेलाडी मित्रहरू हर्ष उल्लास मनाइरहेका छन्, हामी देख्न सक्छौँ फेसबुकको लाइभबाट। अनि हाम्रा सम्पूर्ण आदरणीय समादरणीय दर्शक महानुभावहरू त्यो माथिल्लो रोजबाट दृश्यावलोकन गरिरहनु भएको छ। हाम्रो द्वितीय हुने टिमहरूलाई पनि हामी देख्न सक्छौँ। दाजु नमस्कार। हाम्रो वडा अध्यक्ष वार्ड नम्बर मानेभन्ज्याङ गाउँपालिका वार्ड नम्बर 2 का वार्ड अध्यक्षज्यू हामीले मैदानमा देख्न सक्छौँ यतिखेर उमेश कार्कीज्यूलाई। त्यसै गरी हाम्रा द्वितीय विजेता टिमहरूलाई पनि हामी मैदानमा देखिरहेका छौँ। सम्पूर्ण खेलाडी टिमहरू हामीले नेटमा हाम्रा द्वितीय हुनुहुने प्रथम रिनुवाल कपको द्वितीय टिम खेलाडी मानेभन्ज्याङ युवा समूह यतिखेर हामीले कैद गरिरहेका छौँ क्यामेरामा। आदरणीय दर्शक महानुभावहरूको घुइँचो देखिरहेका छौँ हामी। आदरणीय सामाजिक सञ्जालमा जोडिदिनुभएका मित्रहरूलाई हाम्रा मकको हटस्पट हुनुहुन्छ यहाँनिर। त्यसै गरी हामी सम्पूर्णलाई यतिखेर लाइभमा जोडिरहेका छौँ। दाजु प्रथम रिनुवाल कपको फुटबल प्रतियोगितामा प्रथम हुने खेलाडीले नगद 50,000 साथै सिल मेडल प्रमाणपत्र प्राप्त गर्नुहुनेछ। त्यसै गरी द्वितीय हुने खेलाडीले नगद रु 25,000 त्यसै गरी सिल मेडल प्रमाणपत्र प्राप्त गर्नुहुनेछ। र त्यसै गरी प्रथम हुनुहुने महिला टिमहरूबाट रु नगद 15,000 र त्यसै गरी मेडल सिल प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी दोस्रो हुने खेलाडीका लागि नगद रु 7,000 रुपैयाँ रहेको छ महिलाहरूको लागि। यतिखेर हामीले विभिन्न बुद्धिजीवीहरूलाई पनि हामीले क्यामेरामा कैद गरिरहेका छौँ।
Team.